अलिकति राष्ट्रिय सभाको गरिमाको विषयमा चाहिँ वास्तवमा उहाँहरू प्रतिनिधि सभामा एउटा क्षेत्रबाट निर्वाचित भएर जाने हुन्छ। जिल्लाको कहीँ 4वटा होला, कहीँ 2टा होला, कहीँ 3टा होला। अब यो राष्ट्रिय सभामा निर्वाचित भएर आउँदा त हामीलाई प्रदेशप्रतिको उत्तरदायित्व छ र त्यहाँ भएको सम्पूर्ण चाहिने स्थानीय सरकारसँग, पालिका नगरपालिका होइन, अब यो सबैसँग चाहिँ हामीले गाउँपालिका नगरपालिकाहरूसँग पनि हामी सम्बन्धित भएर आउँछौँ। त्यो हिसाबले हाम्रो जिम्मेवारी अझ बढी छ होइन। बजेटको हिसाबले पनि क्षेत्र विकास कोष प्रतिनिधि सभाबाट क्षेत्रबाट जितेर आउने उहाँहरूलाई 5-5 करोड ठ्याक्क दिइयो। अब हामी त प्रदेशैबाट पनि त्यत्रो सबैको आशा अभिलाषा हुन्छ, सिङ्गो प्रदेशले चाहिँ नि अभिलाषा गर्छ, कम्तीमा न्यूनतम पनि त केही त गर्नु पर्थ्यो नि। त्यहाँ कति चाहिँ नि एकदमै उत्पीडित समुदायका महिला छन्, दलित छन्, के छन्, एउटा सिम्बोलिक रूपले पनि केही गर्न सक्ने किसिमले चाहिँ नि आउँदैन। यो कुरो चाहिँ वास्तवमा अलि विभेदपूर्ण रहेको छ र यो विभेदपूर्ण अवस्थाले राष्ट्रिय सभामा एउटा अनुभव पहिले पनि अब धेरै अनुभवहरू विभिन्न समुदायको प्रतिनिधित्व हुने किसिमले र सबै प्रदेशको एउटा सामञ्जस्यता भएर आउने हुँदाखेरि त्यसलाई चाहिँ अलिकति उपेक्षा भएको महसुस गरेकै छौँ। र यो विषयमा चाहिँ संयुक्त बसेर समितिहरूले छलफल गर्ने र कहिलेकाहीँ हामीले चाहिँ अब सरकार प्रमुख भनौँ, अब त्यहाँ जो प्रधानमन्त्री लगायत र बेला बेलामा चाहिँ संविधान के अरे उसको सभामुख र हाम्रो चाहिँ नि हाम्रो अध्यक्ष होइन,